भइरहेछ। तिमीलाई यहाँ देखेर मलाई एकदम खुसी फिल भएको छ, बुझेनौ?
ए, हो र?
म यो घरमा इम्पोर्टेन्ट छुइनँ। सात, आठ, आठवटा दिन न किन आएको?
Hello everyone.
आउँछु भन्यो, आज तिम्रो ब्रोडकास्ट हुन्छ यहाँ।
पक्कै पनि ताली त बज्नै पर्छ।
रातो र सेतो लबर लगाएको छु, लाइन यता फर्किन कहाँ, उता फर्किन। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चो छुइनँ, यसरी चस्मा लाउनु परेको छ, म कसरी सन्चो हुन सक्छु भन्नु त बाध्यता क्या बाध्यता। अब हिजो त मैले तपाईँहरूलाई टक्क लाएर चाहिँ यो मजाले लाएर यसरी नियमित रूपमा लाएर देखाएको थिइनँ साथीहरू, तर के गर्नु, जिन्दगीमा कथाले मागेपछि लाउन पर्ने रहेछ। म यस्तो सेतो सिसा भएको चस्मा लाउने व्यक्ति होइन, सेतो न कालो, म चस्मै लाउने नलाउने मान्छे हो। म बाइकमा हिँड्दा त आँखा फ्यार्र पारेर हिँड्ने मान्छे। अब अहिले मैले बाध्यताले यस्तो लाउन पर्छ, त्यही पनि ठिकै छ, खुसी छु। जिन्दगीमा केही पाउन केही गुमाउन पर्छ होइन। अब यो चस्मा नलाएर मेरो आँखै गुमाउनु भन्दा होइन, आँखाको पाप हुनुभन्दा म यति चस्मा लगाएर कम्प्रोमाइज त गर्न सक्छु नि त मेरो लाइफसँग, होइन त साथीहरू? सो आज चाहिँ देख्न सक्नुहुन्छ बिहान बिहान मेरो बुढा चाहिँ आइसक्नु भएको छ। खोइ त आउँदैन, आइसक्नु भएको छ भन्छ अनि आउँदैन। अहिले भर्खर चाहिँ किन आएको?
हेलो एभ्रिवान, म मासु पोल्दैछु कि जस्तो पोल्छु त्यस्तै भन्छु है।
मैले पनि यही भन्नु लागेको थिएँ, उयो पनि भन न, अब बुढीले रहर गरेर युट्युब च्यानल खोलेको छ, सब्सक्राइब।
मेरो बुढीले रहर गरेर युट्युब च्यानल खोलिहालेछ, सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
त्यो फिल्ममा नि यसो हुन्छ, म अब जस्तो आयो त्यस्तै पस्किए केटाकेटीले।
I make बेसन पकौडा।
जस्तो आयो त्यस्तै हजुरहरूको सामुन्ने पस्किए। मेरो बुढा बिहान बिहान घर आउनुको मेन रिजन भनेको यो।
अस्तिदेखि यहाँ थियो होइन, अनि मैले सोधेँ क्या मम्मीलाई, ऊ कञ्चन आएपछि खानुपर्छ भन्नुभयो। अनि मैले पनि ल भनेर ठिक्क तिमी आउँछ त्यो भन्नु पऱ्यो। यो चाहिँ कान जिब्रो दाँतहरू छ यहाँ।
दाँत चाहिँ खान्न क्या बुढा कसैले?
त्यो चाहिँ उता भित्रै छ दाँत। यसो यसो गर्छ, यसो जाऊ त त्यहाँ हेरेर।
अनि क्या, अनि यो मासुहरू चाहिँ यो के भन्छ, त्यो कानहरू जिब्राहरू त के के भन्दा छ नि सुँगुरको होइन। अनि हो त्यो हो क्या, हाम्रो मम्मीले दुईटा सुँगुर, हाम्रोमा कतिवटा सुँगुर थियो भन्दा साथीहरू, हाम्रोमा तिनवटा सुँगुर थियो। तिनवटा सुँगुरबाट एउटा सुँगुर गायब भयो। त्यो कहाँ के गर्नुभयो मलाई थाहा छैन, मलाई केही खबर पनि गर्दैन कसैले। म यो घरमा इम्पोर्टेन्ट छुइनँ? हाँ? मैले कता के गरेर उजुरी गर्नु पर्यो अब? फेरि दुइटै छ त सुँगुर त। अच्छा, हाम्रो तिनवटा सुँगुर, चारवटा, ए हाम्रो त चारवटा सुँगुर थियो। चारवटा सुँगुरदेखि एउटा सुँगुर कहाँ गायब भयो थाहा छैन, तिनवटा भयो। तिनवटा सुँगुरमा चाहिँ एउटा चाहिँ हाम्रो मम्मीले घरमा काट्नु भएछ, त्यो पनि म नभएको बेलामा। तपाईँले कसरी यस्तो गर्न सक्नुभयो भन्नु अब?
छोरी आज बसौँ सुँगुर काट्छौँ भन्दाखेरि होइन, हाम्रो त आज त सिक्किम जाने उयो छ भनेर पुच्छर टक्काएर हिँडेपछि के गर्नु त अनि?
अनि पहिला पहिला मैले सुँगुरको चारो खोज्दा चाहिँ सम्झिने।
छोरी सम्झिने।
अनि चारवटा सुँगुर थियो हाम्रो है आन्टी, हेर्दा हेर्दा एउटा सुँगुर त कहाँ गयो गयो थाहै छैन, भन्दै भन्दैन, थाहै छैन एउटा
उकालो जाँदै थियो यता।
अनि अब तिनवटा थियो, तिनवटामा नि अब दुईटा भयो, एउटा त काट्नु भयो। खै त अनि अब खर्च त दिने होला नि त अनि अब।
दिने त जानु।
छोरीले त्यो बेलामा बियर लिएर।
बियर लिएर
ल ल, मौसमले च्यालेन्ज पनि गरिरहेको छ हामीले।
आज अनि कानसँग यसो के अरे उयो कानसँग त बियर पनि चपाउनु पर्यो नि त।
शीतल मात्रै भएन, चुस्की।
भगवान्, साथीहरू, सकिन्छ त यस्तो यस्तो भनेपछि सकिन्छ, केही गर्न सकिँदैन।
दिन पनि आज त्यस्तै खालको छ नि फेरि, थाहा छ कि उता हेर्छ।
कञ्चनको आमाले बियर खाऊ भनेर यस्तो दिन भएको होला होइन?
चस्सा हान्दै बस भनिरहेको छ कि मौसमले।
अन्त नि।
भगवान्, केही यो के भन्छ, मथु मान्छेहरूसँग केही गर्न सकिन्न। गाइस, म चाहिँ अहिले आइपुगिसकेँ यहाँ, के भन्छ, पुकुलीकोमा। कति पाप हुन्छ। यो चस्मा लाँदा यो हेलमेट खोल्न मिल्दैन। अब पहिला चस्मा निकाल्नु 10 चोटि मेरो केही काम छैन, मैले चस्मा निकाल्नु, चस्मा लाउनु, चस्मा निकाल्नु, मलाई अलिक दिन, एक हप्ता 10 दिन मलाई कति गाह्रो हुन्छ होला यो चस्माले। कसले बुझेको छ मेरो मर्म पीडा? कसैले बुझ्दैन। लु, अब यति भएपछि काम भइसक्यो। साथीहरू, अनि म पुकुलीको घरमा आउनुको चाहिँ एउटा एकदमै मेन उद्देश्य, मूल उद्देश्य चाहिँ के छ भने तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरू मेरो एकदमै पुरानो भ्युवर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ, पहिला पहिला मेरो भ्लगकै, पहिला पहिला भन्दा पनि मेरो लाइफकै मैले भ्लग स्टार्ट गर्दाखेरि मेरो फर्स्ट भ्लग कलेज जाँदाको भयो भने मेरो सेकेन्ड भ्लगमा चाहिँ तपाईँहरूले जेन्सा बहिनी देख्नु भएको थियो होइन। अनि अब अस्ति नै त तपाईँहरूले पनि कति जेन्सा बहिनी खोज्दै हुनुहुन्थ्यो, तर जेन्सा कहाँ गएको थियो त? जेन्सा विदेश गएको थियो। तर जेन्सा बहिनी आइसकेको छ। म उता सिक्किममै हुँदाखेरि आइसकेको थियो, तर यसरी यहाँनिर आएर चाहिँ भेट्न पाएको थिइनँ, किनभने म नि त घर भर्खर आइरहेको छु नि त। सो त्यही भएर चाहिँ म चाहिँ जेन्सालाई भेट्नको लागि आइसकेको छु जेन्साको घरमा। जेनिसा,
हजुर।
बहिनी चक्लेट, स्वागत छ तिमीलाई मेरो भ्लगमा। बहिनी चक्लेट खै त ल्याउ न।
खानुपर्छ चक्लेट। खोइ कहाँ गयो पुगली चक्लेट?
ओए पुगली,
पुगलीलाई माग, पुगलीलाई। मलाई त थाहा छैन।
चक्लेट चक्लेट खै त? विदेशबाट तिमी आउने, हामीलाई चक्लेट नदिने? मर मर मर। आयो, चक्लेट ल्याउ न भनेको क्या।
चक्लेट खानुपर्छ बिस्तारै।
विदेशको हावाले ठिकै हो त।
हावाले छोएर पनि
सुरुमा आउँदा त गोरो थियो होइन, अहिले आफ्नो औकातमा आइसकेर कालो भयो।
यस्तै हो, हाम्रो नेपालको हावापानी यस्तै छ।
हाम्रो नेपालै ठिक छ होइन।
अनि ए बोली त त्यही रहेछ, नफेरे फेरेको नरहेछ। म त जेन्साको त अब बोल्दिनँ होला, हामीसँग के बोल्थ्यो होला र?
अझै हामीसँग त के कन्टेन्ट बोल्थ्यो होला भनेर चाहिँ सोचेको थिएँ।
ला, म त सोचेको थिएँ अब जेन्सा त अब विदेश गएर आएको मान्छे है, अब हामीसँग त के बोल्छ होला र, हामीलाई त बाल दिँदैन होला। पहिला त अब यस्तै गाँठो परेर हिँड्थ्यौँ नि त, अब त मसँग त हिँड्दैन पनि होला। मेरो भ्लगमा त आएर बोल्दैन पनि, बोल्छ कि बोल्दैन मेरो भ्लगमा पहिला?
यो के भनेको यसले, के भनेको हेर त।
म त खासै धेरै बोल्दिनँ, तँ मात्रै धेरै बोल्छस् भनेर त म बोल्छु भन्छन् भन्छ।
होइन, पहिला जस्तो तिमी मसँग मेरो भिडियोमा आउँछौ कि आउँदैनौ?
आउँछु नि।
कस्तो खुसी लाग्यो साथीहरू यो कुरा सुन्दाखेरि। तपाईँहरूले कतिको सम्झिनु भएको थियो? धेरैजनाले त अब यत्रो लामो समय नदेख्दाखेरि त बिर्सी पनि सक्नु भइसकेको होला। हेर्नुहोस् यसको अनुहार, विदेशै गए पनि मैले यसलाई छोड्नेवाला छुइनँ। खै चक्लेट चाहिँ ल्याइहाल नि, छिटो, ढिलो भइसक्यो मलाई। सो साथीहरू, अब आज लु हिँड नि त, अब मेरो भ्लगमा आउँछु भन्यो, आज तिम्रो बोडकास्ट हुन्छ यहाँनिर। दुईटा बोतल ल्याउ त माइक साथी।
ए, अनि मलाई चाहिँ ए, तँ आएपछि मलाई बिर्सिने।
हाँ? हाँ?
म त मान्दिनँ।
ल ल ल ल ल, ओए पुगली, आफ्नो आफ्नो असली रूपमा आइज, असली रूपमा आइज तेरो।
कपाल खोलेर आउँछु नि त।
ए, कपाल खोलेर आउँछ अरे। ल त साथीहरू, त्यही हो होइन, अब टक्क लगाएर यत्रो कति कति पछि आयो तिमी त?
मलाई त कस्तो लाज लाज लाग्यो, एक वर्षपछि।
एक वर्षपछि, एक वर्षपछि आएको छ। अब उसको वैदेशिक जीवनको होइन एक्सपिरियन्स हामी आज पोडकास्ट मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ। ल, हाम्रो सेटअप रेडी गरौँ गाइज। सो साथीहरू, हजुरहरूलाई स्वागत छ बेबोको फर्स्ट पोडकास्टमा। अनि मेरो पोडकास्टमा चाहिँ होइन, पहिलो पोडकास्टमा चाहिँ पहिलो गेस्ट हुनुहुन्छ जेनिसा। सो अब उसले हामीलाई छोडेर गए तापनि फेरि सम्झेर मायाका साथमा धेरै माया अँगालेर उहाँ आइसक्नु भएको छ आफ्नै देश नेपालमा। अब तपाईँको लागि म हाँ?
डढिसक्यो त नचलाउनु। तरकारी डढिसक्यो त नचलाउनु।
चलाउन, तिम्रो तरकारी चलाउ कि नचलाउ, के गर्नु त होइन। सो म हाम्रो जेनिसा म्यामको लागि चाहिँ एउटा हाम्रो हुन्छ नि आफ्नो गाउँ प्रेमी गीत गाउन चाहन्छु। आफ्नै गाउँ फर्किआए। यता फर्किन कहाँ उता फर्क?
लाज लागिसक्यो नि त।
नलजाउ साथी, यहाँ बेबो बेबो हुँदा हुँदै तिमी लजाउनु पर्ने केही आवश्यकता छैन। बेबोले लाज पचाएर चस्मा लगाएर हिँडिरहेको छ भने तिमीलाई के को लाज? सो अब हाम्रो पोडकास्ट सुरु गरौँ है म्याम।
ओके।
हुन्छ।
अनि पहिलो क्वेसन चाहिँ तपाईँलाई, अब पोडकास्ट भन्दा नि क्वेसन सोधौँ भन्दा, क्वेसन सोधौँ भन्दा इन्टरभ्यू जस्तो होला, अब गफ गरौँ न हामी। सो अनि कस्तो भयो तपाईँको वैदेशिक जिन्दगी?
राम्रो भयो।
राम्रो भयो?
अँ।
मोज गर्नुभयो?
अँ, मोज त गरियो नि।
त्यो खानेकुराहरूको कतिको याद आयो?
याद त आएन, नेपाल आएपछि चाहिँ आयो।
हो, मैले तपाईँलाई फोटोमा देखाइदिएको थिएँ, मनमा कटक कटक भयो होला होइन?
त्यस्तो त हुँदैन।
भिडियो हेर्दै आरिस चलन गर्थ्यो अरे, अझ होइन भन्छ, मम्मीले सुनाउनु भएको।
अनि के भन्छ, अब तपाईँ त विदेशमा हुनुहुन्थ्यो होइन, अब विदेशमा त अब नेपालमा आफूले भने जस्तो डुल्नु गोर्नु पाउँदैन, आफ्नो काम गर्न पर्यो, पैसा त छाप्न पर्यो होइन। तपाईँलाई हामी तिम्रो दिदी पुकुली म यसो गाउँतिर मोज गरेको देख्दा कस्तो भयो?
कस्तो भयो? नेपाल आमाम।
नेपाल आमाम भयो तपाईँलाई?
अँ।
त्यही भएर खुर्र कुदेर आइहाल्नु भएको?
एक वर्षमा, 2 वर्षमा आउनु पर्ने, एक वर्षमा आइदिएको, आफ्नै टिकट काट्यो अरे।
ला हो र। अनि अब के सोच्नु भएको छ तपाईँ? नेपालकै यो त तातो घाममा डुलेर अङ्गारे हुने विचार छ कि फेरि फर्किनुहुन्छ?
फेरि फर्किने नि।
फर्किनु चाहिँ पर्यो यो नेपालमा होइन। यो नेपालमा मात्र नभएर चाहिँ यो संसारको कुनै पनि कुनामा पैसा बिनाको जिन्दगी एकदमै अधुरो रहेछ। त्यही भएर हामीले पैसा चाहिँ कमाउनु पर्ने रहेछ। तपाईँले अहिले पैसा कमाएपछि तपाईँलाई कस्तो फिल भयो?
राम्रो।
पैसा भएन त जिन्दगी नै चलेन नि।
हो, अहिले पैसा कमाउँदाखेरि चाहिँ अर्कै छुट्टै दुनियाँ हुँदो रहेछ होइन?
हो, तिमीलाई कस्तो फिल भएको छ?
तर मलाई त पैसा भन्दा पनि तिमीलाई यहाँ देखेर मलाई एकदम खुसी फिल भएको छ, बुझेनौ?
ए हो र, झन् मलाई।
अनि के हाम्रो बियर खाने कुराहरू चाहिँ के हुँदैछ?
होइन, बियर त नखाम होला हौ।
म त सोचेको जेनिसा मेरो प्यारो बहिनी नेपाल आइसकेको छ, म त इन्डियामा थिएँ नि त तिमी नेपाल आउँदा, अनि टक्क नेपाल गएर चाहिँ जेनिसा बहिनीले ट्रिट दिन्छ सोचिरहेको थिएँ क्या। उहाँ के भन्छ, के अरे उहाँको दोकानको नाम
मैले नि बिर्सेँ ला।
उयो चुलालुङ।
चुलालुङ।
चुलालुङमा लगेर चाहिँ जेनिसाले पार्टी दिन्छ सोचेको थिएँ। के छ विचार?
भइहाल्छ त, म लान्छु, बेबोले पैसा तिर्छ।
ए होइन,
होइन मिलेर तिरौँ न।
भइहाल्छ त।
अब तिमी विदेशबाट आएको, तिमीसँग तातो तातो रकम होला नि त।
तातो तातो त चिसो हुन आँटिसक्यो।
छैन, चिसो भएछ।
अनि एउटा खबर सुन्नुमा के आएको छ भने तिमीले त दिदीलाई 20को चटपटे पनि किन्दैनौ भने त।
कसले भनेको?
हो, 20को चटपटे किन, के अरे 50को चटपटे किनेको बराबरी पारौँ भनेको एक
भनेको
ए किन्दैन नि, ऊ ठग्छ।
रुपियाँ तिनीहरूले। हो, होइन होइन,
मलाई के भन्ने थाहा छ, तेरो दिदी गद्दार रहेछ। मैले भने बहिनी विदेशबाट म आयो तेरो त मोज हुँदै होला भनेको कि त्यसले मलाई 20को चटपटे पनि किन्दै भन्दा किन्दैन भनौँ। आखिर किन यस्तो हेला दिदीलाई?
ला, मैले हेला गरेको छैन नि।
गरेको गरेको।
ठप्प पैसा उसँग भइहाल्छ, अनि किन किनिदिनु पर्यो?
ए हो, अनि मलाई त कहिले जिन्दगीमा 5 रुपियाँ पैसा छैन भन्छ त।
खोइ त्यो त अब त्यसलाई नै सोध्नुपर्छ।
है पुकुली यसो गरौँ न, अन्त पैसै छैन मात्र भन्छ त।
पैसा छैन भन्छ, कुना कुनामा लुकाइराखेको हुन्छ,
अनि हुँदैन त, हुँदैन त, हुँदैन त भन्छु नि।
हो ठिक भन्यो तिमीले।
गोजी गोजीतिर।
खासमा चाहिँ यो जसले छैन भन्छ नि, हो त्यसको त्यो छैन भनेरै नभएको हो क्या।
हो हो
अनि हामीलाई 5 रुपियाँ भए पनि हामी त पैसा छ, त्यो 5 पनि पैसा हो नि त।
हो नि, त्यो 5 रुपियाँ कमाउनु पनि कति मिहिनेत लाग्छ।
अनि
छ मसँग 5 रुपियाँ छ, छ।
तिमी काम गर्दैनौ पुकुली, हेर अब म यहाँ सुन, म बेबो, यो मेरो बहिनी जेनिसा, हामीले पैसा भए पनि हामीलाई छैन भन्न पर्छ, किनभने त कति दुःखले कमाएको पैसा हो।
यहाँ यहाँ
हो नि।
अनि हामीले दुःखको महत्त्व बुझ्यौँ, पैसाको भ्यालु बुझ्यौँ। तिमीलाई तिमी मुला पैसा सिरानी मुनि च्यापेर छैन भन्ने।
कहाँ छ सिरानीमा पैसा जा गर हेर, 5 रुपियाँ छ, छ
हो हो।
अहिले तिमीले अर्कै ठाउँमा लुकायो होला नि, हामीले सिरानीमा राख्छ भनेर थाहा पाइसक्यो नि, त्यही भएर तिमीले अर्कै ठाउँमा लुकायो होला।
5 रुपियाँ छ।
बेबो आउँदैछ, बेबोले थाहा पायो होला भनेर हतार हतार लुकाएर राख्यो होला क्या।
देखिस्। ल साथीहरू, जेनिसा म्यामसँग एकदमै मजेदार रमाइलो कुरा भयो भन्दै आजको पोडकास्ट चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
कस्तो गद्दार गर्ने बानी छैन।
धन्यवाद, नमस्ते गर।
नमस्ते।
नमस्ते, बाई बाई।
साथीहरू, अब आज होइन जिन्दगीमै पहिलोचोटि पोडकास्ट एकदम रमाइलो भयो, म खुसी छु।
राम्रो निकाल्दिस् नि।
हाम्रो पोडकास्ट तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो पोडकास्ट जस्ट यस्तो साथीहरू, अब यसलाई नेगेटिभ रूपमा चाहिँ नलिनु होला। अब बोल्दा बोल्दै फ्लो फ्लोमा के के बोलिन्छ, जस्ट हामी त इन्टरटेनको लागि हो नि त, हजुरहरूलाई रमाइलो होस् भनेर।
यसो रमाइलो मजा, यसो रमाइलो मजा साथीभाइ भेटेपछि।
अनि अब पहिला हाम्रो जेनिसाको हाम्रो कम्बिनेसन यस्तै थियो, त्यही कम्बिनेसन चाहिँ हजुरहरूलाई चाहिँ फेरि रिप्लेस गरिदिएको हो। फेरि एकचोटि तपाईँहरूलाई नभुल्नु, तपाईँहरूको दिमागमा याद आओस् भनेर फेरि त्यही उयोहरू चाहिँ रिक्रिएट गरेको मात्र हो। सो त्यही साथीहरू, लभ you.
अब मलाई बिर्सिन्छ जस्तो छ जेनिसा आइसकेपछि अहिले नै।
ल बाबा के भयो यो आइमे त।
मलाई त अब छैन कुनै, मेरो भ्यालु छैन कुनै।
गाइस, मलाई चाहिँ अलिकति कपाल बाट्नु पर्ने थियो कि होइन। यहाँनिरको बहिनीहरूले चाहिँ दामी कपाल बाट्छ। चैती के छ खबर तोहरा बाप छे सार के मोरा ये देबो।
मोटकी कालके
ओए तेरो छोरा हो, ओए एक लाती दियो मलाई, यसको आमालाई गाली गरौँ भनेर होला एक भग दियो। कोही बहिनीहरू छैन कपाल।
रोशनी रसिका भन त।
रोशनी,
यहाँ दुलो यहाँ त
ए रोशनी, ए रसिका सार के कति गरेपछि हो त्यहाँ है? या यता या बाहर या, कपाल बाट्देऊ त मेरो बहिनी हो, राम्रो कपाल बाट्देऊ त, आऊ त। साथीहरू, मैले कपाल बाट्ने बहिनीहरूलाई बोलाएर आइसकेँ। अब चट्ट लाएर चाहिँ यहाँनिर कपाल बाट्न पर्ने हुन्छ। कस्तो भने मलाई कस्तो राम्रो देखेको फिल भयो क्या साथीहरू। त्यो अस्ति सुरक्षाहरूले सुस्मिताहरूले यस्तो निधारमा 3टा 2टा 4टा यस्तो बाँडिदिएको थियो नि, हो त्यस्तै पारा चाहिँ बाट्न आँटेको क्या। अनि अब आफ्नै त यहाँनिर लाइनिङहरू मिल्दैन नि त।
तेल नै लगाइ नै
नै आन्ने तेल अगामे मात्र लगाइबो।
लगामे त कनि नै उड्छ नि त।
ए कथियो नै हेतो, उठ्तो पनि कथियो नै हेतो, छोडिदे। साथीहरू टक्क लाएर यहाँनिर शीतल हावा खाँदै कपाल बाटिँदैछ, बहिनीले कपाल बाटिँदैछ, सबैजना दर्शकबिनहरू पनि हेरिरहनु भएको छ है। सो त्यही हो साथीहरू, म एकदम यस्तो वाला हेयरस्टाइलको चाहिँ एकदम दिवाना भएको छु क्या साथीहरू, बुझ्नु भएन। साथीहरू, मेरो चाहिँ कपाल बाटेर भइसक्यो, म रेडी। आज चाहिँ मैले रातो र सेतो लबर लगाएको छु लाइन लाएर होइन। अन्त त्यही हो, अब चाहिँ यहाँबाट म चाहिँ फटाफट जानुपर्ने हुन्छ घर, किनभने मेरो त अब आफ्नो पार्लर पनि जानु पर्यो। बुढाले त्यहाँनिर के अरे कान दाँतहरू जिब्रोहरू पकाएर रेडी पार्नु भएको छ। जान्छु खान्छु अनि फेरि जान्छु। अरू त्यो बा यो खुसी भएको फेरि लुगा लाउनु पर्दैन। यो कतना लेबी, दुईटा तिनटा भेलो केयर है, यति नै भयो। यस्तो यस्तो नखाने यस्तो यस्तो एकछिन त, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, आठवटा दिनु न भाउजू यो। लु, सबैजना एक एकवटा लिऊ है, नबाजिकन, ज्ञानी भएर। हेर त, एकचोटि त्यो लिची यस्तो रिस उठ्दो गरेर लिँदो, मलाई यति रिस उठेको थियो। ल, सबैजनालाई पुग्यो? एउटा एउटा पुग्यो? त्यो घरमा लिची ल्याएको थियो कि भाइरसले यति, अनि यस्तै नानीहरू आएको थियो क्या, नानी। लु खाऊ एउटा एउटा सबैले, मतलब एउटै त भन्नु मैले। लु सबैले अलिअलि लिऊ भाइ। झोला त च्यात्ता चुत लच्छा लुच, मलाई त यति रिस उठ्यो, सबलाई खाली गरिदिएको अनि मैले त क्या। अनि ज्ञानी हुनुपर्छ क्या यसरी। साथीहरू, यो ज्वाइँलाई चाहिँ के साह्रो परिकार हो आमा, के अरे, निङ्गुरो, मासु, अचार, नुन, यता आमामा छोरीलाई चाहिँ भात र तरकारी, भात र तरकारी। यस्तै यस्तै दिन देख्नको लागि म जन्मेको यो घरमा, होइन? ठिकै छ। पटारियो के भयो? मिठो भयो? यति मध्येमा मिठो चाहिँ कुन हो?
कान।
यो?
कान त होइन, त्यो जिब्रो।
छ्या, जिब्रो त खान्न है मलाई। तान त।
यहाँ छ पनि, यहाँ छोपेर खाऊ। मिठो भयो खाना।
कान। राज खोर्सानी दलिहाल्यो होइन?
पिरो पो दामी हुन्छ त भने।
गाईको जिब्रोमा थियो मेरो। सो गाइस, अनि आज चाहिँ अहिले चाहिँ हामी भइसकेको छौँ रेडी, अनि हामी जान लाग्छौँ तिजको पार्टीमा दर खानालाई, होइन? अब तिज आउनु कहिले कहिले, तर पनि अब यस्तो यस्तोमा चाहिँ इन्भिटेसनहरू आइसकेपछि चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ, होइन? सो आज अर्को तपाईँहरूले एक्सपेक्ट नगर्नुभएको कुरा, हामी चाहिँ एकदमै ट्विनिङ गरेछौँ। हामी चाहिँ सेम सेम भएको छौँ गाइज, म्याम र म चाहिँ टक्क लाएर हो। अहिले चाहिँ ठ्याक्कै पार्टनर्स जस्तो देख्यो कि, कपालदेखि लिएर मेकअप पनि एकदमै कम्ती, होइन? लुगादेखि लिएर हाम्रो चप्पलदेखि लिएर हाम्रो ब्याग बुझाल्नु न, ब्याग पनि सेम भइरहेछ क्या, बुझ्नु भएन? अनि हामीलाई कस्तो देखेछ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
स्टेजमा आउनु होला। यति यस्तो एप्रिसिएसन पाइराख्नु भएको छ, पक्कै पनि ताली त बज्नै